आदरणीय दर्शकवृन्द नमस्कार। कार्तिके पूर्णिमाको यो उत्तरायणी मेलामा भक्तजनहरू चाहिँ आउने जाने क्रम भइरहेको छ।
त्यसो मैले त्यसलाई
ए
म यता ढुङ्गा सिन्धुलीबाट कमलाखोज।
कमलाबाट आउनु भयो? के को लागि आउनु भएको छ त?
यसो उत्तरायणी मेला घुम्नलाई।
कस्तो लागेको छ तपाईँलाई अहिले उत्तरायणी मेला?
ठिकै रमाइलो छ, ठिकै छ।
रमाइलो छ। तपाईँ खास शुभ नाम चाहिँ?
मेरो विमल हो, विमल मगर।
विमल मगर। ए कतिखेर आउनु? हिजो नै आउनुभयो कि अहिले भर्खर आउनुभयो?
हिजो आएको हामी।
ए अब जानुहुन्छ होला।
हजुर, अहिले अब आज यसो अलिकति घुमाएको छ, 2 बजीतिर।
ए ए धन्यवाद है त हजुर।
ल हजुर, टाइम टाइम भयो।
ल आदरणीय दर्शकवृन्द, अहिले यहाँ भर्खर आएको नि।
राति बस्नुभयो भयो नि त।
म त बसिनँ। कता पुगेर आउनुभयो तपाईँ चाहिँ? कहाँ?
तरकारी 180 रुपियाँ काट्नु।
गुलियो रुच्यो त? अनि गुलियो रुच्यो त तपाईँलाई? यो चट्टानमा कुँदिएर बनाएको शिवजी पार्वतीको मूर्तिमा पूजा अर्चन गर्दैछ। उसको युट्युबको लागि हो।
युट्युबको लागि हो?
हजुर
अहिले त पैसा पनि आउनु थाल्यो।
हजुर, आउनु थाल्यो। कमला माईको मन्दिर हो यो।
भिडियो पनि आउने आफैले।
हजुर, यहाँ नटुवा काम पनि गर्दैछ र फुकझार पनि गर्दैछ।
कर्जना नगरपालिकाले निःशुल्क प्राथमिक उपचार शिविर यहाँ राखिएको छ।
हम तऽ अपनो भऽ गेलै केकरो हाल चिन्है छी जे पते नहि चलैए कोइ चिन्हार है कि नहि।
नमस्कार, म रितबहादुर श्रेष्ठ, घर धनुषा गणेशमान चारनाथ, वडा नम्बर 5 कुमरखत टोल हो। उत्तरायणी मेला सबैजना घुम्न आएको छ। यो वैदिक कालदेखि नै यहाँनिर पवित्र धर्मस्थल छ। यो पूर्वबाट लगभग कोशी प्रदेशको कटारी नगरपालिका, उदयपुर जिल्लाको कटारी नगरपालिकाको वार्ड नम्बर 1 हुँदै पूर्वबाट बगेर आउने कमला नदी पश्चिमपट्टि दक्षिणपट्टिको चट्टानमा ठोकेर उत्तरतिर बग्ने भएकोले यो पवित्र धार्मिक स्थल कमला नदी बगेको छ। यो चाहिँ कोशीबाट यहाँ हुँदै यो चाहिँ अहिले हामीले भनिरहेको आफ्नो विचार दिइरहेको ठाउँ चाहिँ सिरा जिल्ला कर्जना नगरपालिका वार्ड नम्बर 1 उत्तरायणी यहाँ पर्न आउँछ। यसपछि यहाँनिर ठोकिएको खोला दक्षिणबाट उत्तर जाँदाखेरि चाहिँ धनुषा जिल्ला गणेशमान चारनाथ नगरपालिका वार्ड नम्बर 5 दमारतर्फ ठोकिएको हुँदा यसलाई उत्तरायणी भनिएको हो। यो उत्तरायणी पवित्र पवित्र नदी हो। यसमा चाहिँ मानिसहरूले वर्ष दिनसम्म आफ्नो भाकलहरू गरेका हुन्छ। मन यहाँ आएर पवित्र नदीमा नुहाउँदाखेरि यो कार्तिक पूर्णिमाको दिन हजारौँको भिडमा भक्तजनहरू आएको हुन्छ र ती भक्तजनहरूले चाहिँ आफ्नो मनोकामना पुरा गर्नको लागि यहाँ हिजो बेलुका एक दिन अगाडिदेखि नै आएर बास बसी त्यो सँगसँगै यहाँनिर बिहान स्नान गरी आफ्नो पूजापाठ गरी यहाँ नुहाउँदाखेरि चाहिँ पवित्र भइन्छ, पापबाट पुण्य भइन्छ र आफ्ना सन्ततिहरूलाई, आफ्ना परिवारलाई, समाज, राष्ट्र, विश्वलाई पनि शान्ति समृद्धि भइन्छ भन्ने एउटा मनोकामना सहित यो पवित्र नदीमा चाहिँ आएर नुहाउने गरिन्छ र यसको महत्त्व छुट्टै छ। यसको महत्त्वमा यसपालि आउनु हुने भक्तजनहरूलाई सबैलाई स्वागत गर्दछु र स्वागतको साथसाथै भक्तजनहरूले आएर घुमेर यो गरेर जानुभएकोमा धेरै धेरै धन्यवाद पनि गर्दछु। र आउन नपाउने भक्तजनहरूले जसले यो चोइस मिडियाबाट हेरिराख्नु भएको छ उहाँहरूले चाहिँ अर्को साल फेरि कार्तिक पूर्णिमाको दिन, तिहार सकिएपछि, लक्ष्मी पूजा सकिएपछि आउने कार्तिक पूर्णिमाको दिन चाहिँ यहाँ भव्य मेला लाग्छ, भव्य सभ्य मेला लाग्छ र आफ्नो ठाउँमा सबैलाई चाहिँ यो मेला घुम्न आउनको लागि चाहिँ म अनुरोध गर्छु। अहिलेदेखि नै अर्को वर्षको लागि हार्दिक निमन्त्रणा गर्छु। र यो सँगसँगै यो उत्तरायणी मेलाको मैले 2068 साल डकुमेन्ट्री बनाएको थिएँ, उत्तरायणी मेलादेखि बन्दीपुर मेलासम्म भन्ने, जुन डकुमेन्ट्री चाहिँ 68 साल कार्तिक 18 गते शुक्रबारको दिन सङ्घीय लोकतान्त्रिक गणतन्त्रका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको हातबाट काठमाडौँको शीतल निवास, उहाँ राष्ट्रपति निवासमा नि विमोचन गराएको छु। विमोचन गराएर त्यतिखेर यसको पब्लिसिटी गर्नको लागि धेरै योगदान गरेको छु। त्यो सँगसँगै मैले उत्तरायणी मेलादेखि बन्दीपुर मेलाको डकुमेन्ट्री सँगै अर्को डकुमेन्ट्री त्यति बेला बनाएको थिएँ, जुन थियो ऐतिहासिक धार्मिक पर्यटक क्षेत्र धनुषा भनेर, जुन त्यो पनि राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको हातबाट 68 साल कार्तिक 18 गते शुक्रबार दिन राष्ट्रपति भवनमै विमोचन पनि गराइसकेको छु। त्यो तपाईँहरूले युट्युबमा हेर्न पाउनुहुनेछ। र अब प्रत्येक वर्ष यहाँको ओज अझै बढेर गएको छ। यो धार्मिक स्थल हो, पर्यटकीय स्थल हो र हाम्रो धर्म पर्यटकीय स्थल, यो पर्यटकीय आन्तरिक पर्यटकको त बढावा छँदैछ। अब हामीले अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि यो क्षेत्रको पहिचान दिलाउनुपर्छ। अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि यो छेउको यो स्थलको, पवित्र स्थलको, उत्तरायणी मेलाको पवित्र स्थलको बारेमा जानकारी गराउनु पर्ने हुन्छ। सबैले आफ्नो ठाउँबाट आफ्ना नाता गोता, छर छिमेक, साथीभाइ सबैलाई चाहिँ यसको बारेमा बताइदिनु हुन पनि अनुरोध गर्दछु। हस् त, धन्यवाद, नमस्कार।
अनेक रंग के भूषण लगा कऽ कमला माय के आंचल में हम सब लगा हमरा सब मिलन जुलन जे भेलैया। हरिपुर में रहे वाला बेचन महारा ओहो 50 रुपया दान लगा रहा भैया कतौ चले भरल छल हमरा दान पुण्य करैत रहे।
हेलो नातिनी, ल ल ल, बाई बाई।
टिकटक बनबै।
ए हजुर, क्या हो त नहुँदै देखाउँदै दर्शन दर्शन दर्शन। के छ कान्छी? नमस्ते। भ्लग बनाउँदै हिँड्नु भयो? के गर्छ, मेरो काम यही हो त। गाह्रो छ है, गाह्रो छ।
कुमार देखेछ।
देख्छ सबैलाई, सबैले देखेछ। ओहो, के हो? ल, अनि बजार कतिको लाग्यो त बजार मेला?
रमाइलो छ।
हो हो, ल यो अब के प्रसादी उत्तरवाहिनी मेलाको होइन त? होइन,
एकदम एकदम।
कता पुगेर आउनु त अरे? पारा 1000 रुपियाँ आया। अरे घुम्न आएको? यहाँनिर नानी र नानीको आमालाई बगायो, तर यहाँका भक्तजनहरूले निकाल्दैछ अहिले। बच्चाहरूलाई पनि, बच्चा पनि परेछ नि, बच्चा र आमा नुहाउँदा नुहाउँदै बिचमा गएर चाहिँ बगायो। त्यसपछि बगाएको बच्चाहरूलाई र आमालाई निकाल्दैछ। छैन,
खेलेको जस्तो लागेको त।
त्यही बगाएको बच्चालाई उद्धार गर्दैछ।
आजको 2081 साल कार्तिक 30 गतेको यो कार्तिके पूर्णिमा उत्तरायणी मेला हो। आज झोलङ्गे पुल हल्का खुला गरिदिएको छ।